हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी जाँदैछौँ मोनार्टो सफारी। यहाँबाट चाहिँ 1 घन्टा, एडिलेडबाट 1 घन्टाको ड्राइभ। त्यही पनि आज चाहिँ पानी परिराखेको छ। हामी चाहिँ अहिले बिच बाटोमा आइसकेका छौँ, धेरै टाइम पनि छैन। अनि तल चाहिँ पानी परिरहेको थियो भने अहिले चाहिँ घाम लागिरहेछ। अगाडि हेर्नु त कस्तो राम्रो ग्रिनरी भएको छ, अनि वरिपरिको इन्भाइरोमेन्ट पनि त्यस्तै छ। अब चाहिँ हामी ठ्याक्क 500 मिटर मात्रै भित्र हो यो चाहिँ। हामी welcome to Monarto safari, हामी छिरिसक्यो मोनार्टो सफारी हो। दाईहरू पनि आइसक्नुभयो। हामी चाहिँ मोनार्टो सफारी पार्क आइसकेका छौँ। अनि यो चाहिँ अस्ट्रेलियाकै सबभन्दा ठुलो सफारी पार्क पनि अरे। अनि यो चाहिँ एडिलेडबाट चाहिँ 1 घन्टाको ड्राइभमा आउन सकिन्छ। भित्र हामी लायन, जिराफ जे जे देख्छौँ त्यो चाहिँ हामी एकदमै क्लोज देखाउने नै छौँ। पछाडि हेर्नु होला मोनार्टो सफारी, यो चाहिँ अस्ट्रेलियाकै सबभन्दा ठुलो सफारी एरिया भएको। अहिले चाहिँ अब बसहरूमा चाहिँ भित्रभित्र हेर्दै जाने हो। अनि घाम लागिरहेछ, ठिक्क जाडो जाडो छ। टेम्परेचर कति छ त्यो चाहिँ हेर्नै पर्छ। मसँग ई टिकट छ, मैले 5वटा टिकट चाहिँ चेक इन गराउँदैछु। अनि चेक इन गराइसके पछाडि चाहिँ त्यस पछाडि हामी यहाँ चाहिँ बस चाहिँ एभ्री 20 मिनट्समा लाग्छ अरे। अनि हामी बसबाट चाहिँ त्यसपछि मुभ हुन्छौँ। म चेक इन गराउनको लागि चाहिँ म लाइनमा बसेको थिएँ, तर अहिले हामीले सिधै हाम्रो क्युआर कोड आएको चाहिँ अगाडि हामीले त्यहाँ स्क्यान गराउने अनि इन्टर गर्न मिल्छ अरे। अनि बस चाहिँ एभ्री 20 मिनट्समा चाहिँ आउने रहेछ। अनि हामीले चाहिँ कहाँ के हेर्न पाउँछ भनेर चाहिँ हामीसँग म्याप पनि हामीले पाइसकेका छौँ। अनि यो म्याप हेरेर जहाँनिर बस्न स्टप गर्न मिल्छ, के के कहाँ देखिन्छ भनेर चाहिँ यहाँ सबै छ। अब हाम्रो चाहिँ यहाँ कफी अर्डर गरेर कफीहरू खाने, अनि त्यस पछाडि चाहिँ हामी बस हाम्रो चाहिँ लगभग 12 बजेतिर बस आउँछ। अनि त्यस पछाडि हामी यहाँबाट लाग्छौँ। मम्मीले कफी पाइसक्नु भएको छ, मम्मीको चाहिँ अलिकति अगाडि अर्डर गर्नुभएकोले गर्दाखेरि। अनि उहाँले भर्खर बिटिएसको टिकट पाउनु भएको छ। अनि मेलबर्न जानुहुँदैछ उहाँ अब नेक्स्ट फेब्रुअरीमा। अनि टिकट पाएर चाहिँ ऊ आज एकदम डबल एक्साइटेड हो क्या, यहाँ सफारी पनि आउन पायो, टिकट पनि पायो, डबल एक्साइटेड होइन त?
हो त।
कफी पाइसकेको छु मैले पनि, दामी। चियर्स। फेरि अर्को पनि अर्डर आइसकेको छ, बजार बजिसक्यो। अब त्यस पछाडि म उता जान्छु होइन। ट्र्याक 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 नि, मलाई ट्र्याक गरिरहेको छ अझ पनि जसले। अनि म यहाँबाट लिन्छु। यसमा चाहिँ के छ भन्दाखेरि चिप्सहरू।
सुरुमा केही खाएन घरमा?
मम्मी चाहिँ अस्ति भर्खर नेपालबाट आउनुभएको। अनि कति भयो मम्मी तपाईँ आउनुभएको?
उठ्ने बित्तिकै आएको मम्मी।
लगभग 2 महिना,
2 महिना?
6 महिना, 7 महिना,
ए 6-7 महिना पछाडि।
7 महिनामा।
अनि फेरि पुगेर नेपाल पुगेर नेपालको गर्मी खाएर आउनुभयो कि जाडो? जाडो खाएर
जाडो।
आधी जाडो आधी अलिअलि गर्मी।
अलिअलि गर्मी खानुभयो। अनि त्यस पछाडि
ए होइन नि, गर्मी त भर्खर लाग्दैछ।
गर्मी त भर्खर अलिअलि थियो भएको।
लास्टै गर्मी छ अरे मम्मी।
मम्मीलाई कन्टिन्यू यहाँनिर जाडोभरि बस्नुभयो। अनि त्यसपछि नेपाल जानुभयो, त्यहाँ अलिअलि जाडो थियो, त्यहाँको जाडो खानुभयो। अनि फेरि गर्मी हुने बेलामा फेरि यता आउनुभयो क्या, फेरि जाडो, कन्टिन्यू जाडोको जाडो, गर्मीको फिल अलिक कम भइरहेछ मम्मीलाई चाहिँ।
पोहोरको गर्मी त यहीँ खाएर गएको।
यहाँ त्यस्तो गर्मी बाहिर भए पनि हुँदैन नि त।
त्यस्तो धेरै होइन, कहिले कहिले हो होइन, नत्र भने नेपालको जस्तो कन्टिन्यू गर्मी नहुने।
ओके, अब हाम्रो स्क्यान पनि सकिसकेको छ। हामी चाहिँ इन्टर भइसकेका छौँ सफारी पार्क। अब हामीले देख्ने भनेको यस्तै यस्तै हो। अनि हामी कुन स्टपमा कहाँ गएर हामी के देख्छौँ भनेर सबै हामीसँग म्याप पनि छ। अनि हामी स्टप 5मा बस्यो भनेदेखि चाहिँ यो राइनो देख्छौँ। अनि जिराफ गएर कुन स्टपमा, 4 स्टपमा गएर झरेर हेर्ने के के छ भनेर चाहिँ यहाँ यसरी म्याप छ। त्यही म्याप अनुसार चाहिँ हामी झरेर अनि हेर्छौँ। अहिले हामी छौँ बस स्टपमा।
अब हामी चाहिँ यताबाट बस आउँछ, बस कुरेर बसिरहेको छौँ। हाम्रो के हो, बसै हो यो? यो त हो र। ल, हाम्रो बस पनि आइसकेको छ। हामी चाहिँ झरिसकेका छौँ बसबाट, चिम्पान्जी हेर्ने ठाउँमा झरिसकेका रहेछौँ मम्मी। अब यहाँबाट चाहिँ एकैचोटि चिम्पान्जीहरू कस्तो देख्छ। म चिम्पान्जी त योभन्दा अगाडि मैले देखेको थिएन होइन। यहाँबाट चाहिँ सिधै हामी चिम्पान्जी हेर्न जाँदैछौँ। कतिवटा भन्यो अघि, 16वटा कि 8वटा कि 16वटा भन्दै थियो चिम्पान्जी छ अरे। अनि सबभन्दा सानो चाहिँ 4 वर्षको, सबभन्दा जेठो चाहिँ 46-47 वर्षको छ अरे। कपडा ओढेर बसिरहेछ त,
बुढो रहेछ बिचरा।
यही होला 47 वर्षको। I think is it the oldest one?
Heidi, behind.
Yeah.
Yeah.
यो चाहिँ यिनीहरूलाई खेल्नको लागि सबै डोरीहरू राखिदिएको रहेछ होइन।
See if I can point her out.
अनि यिनीहरू चाहिँ स्विङ गर्छ होला, इन्जोय गर्छन्।
So Mama Zombie's just the mezzanine there. You have her firstborn daughter Zuri, who's fondly.
यो चाहिँ 4 वर्षको है।
We do lock them off an area. We do come out and sign them off by face or by their eye. Clean that area, they will have 8 females and 5 males. So everyone has who is Boyd. Now Boyd is just heading back on this way. He's got his blanket wrapped around him with it being a little bit chilly. And Boyd is actually 47. So a bit of an age range between the troop. We then also have two different family lines within the troop. We have the H family line and the Z family line. So your H family line consisted by Hannah, who's this one here in the corner right at the front of Boyd.
उसले चाहिँ एउटा चोरेर अनि त्यस पछाडि ल्याएर राखेको क्या खोजेर।
You'll be able to notice her. She's got a little bit of a lighter face compared to Zola, who's up on the...
एउटालाई चाहिँ जाडो हुने रहेछ, अनि त्यही भएर उसले चाहिँ ओढ्ने ओढेर हिँडिराख्ने रहेछ।
So Hope's just here on the mezzanine, sorry. So she's just sitting right here. Hope is 7. Then you have her youngest son, who I mentioned before, is Happy, and he is just out here not working anymore. So if you were to actually donate and recycle those old mobile phones, and everyone in the world was to, wouldn't actually have to mine for coltan anymore. There is enough world.
Chimpanzee पनि हेरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। त्यसपछि हामी मियरक्याट हेर्दै त्यहाँबाट अरू अरू जे जे एनिमल्सहरू देख्छौँ त्यसपछि हामी देखाउँदै जान्छौँ। अनि भाउजूहरू कस्तो रमाइलो, कतिको रमाइलो भयो?
घुम्न पाउँदा झन् रमाइलो धेरै।
भोक पनि लागिसक्यो होइन। दाइ चाहिँ यता भाइ बोकेर हिँडिरहनु भएको छ। अब हामी यहाँनिर क्याट हेर्छौँ, त्यसपछि हामी लन्च गर्छौँ। अहिले म जाँदैछु यो गैँडा भएको ठाउँ। अनि यहाँबाट चाहिँ मैले यो वान हर्न राइनो हो जस्तो छ। यो चाहिँ ठुलो गैँडाको खुट्टा रहेछ। अनि यहाँनिर पनि गैँडाको खुट्टा, यो पनि खुट्टा नै होला। अनि एक सिँगे गैँडा चाहिँ यहाँ यसको टोटल्ली ठ्याक्कै देखिने गैँडा जस्तो चाहिँ यसरी साइडबाट हेर्नुपर्ने रहेछ, अनि मात्रै देखिने रहेछ। चारवटा खुट्टा चाहिँ बाहिर काटेर झुन्ड्याएको जस्तो छ, राखेको जस्तो छ। अनि यहाँ चाहिँ यस्तो देखेको छ। यो चाहिँ यसरी उ गर्नु त मम्मी के को छ, यो चाहिँ प्लास्टिक जस्तो लाग्यो, त्यसरी नै बनाएको रहेछ। यहाँनिर चाहिँ मैले मम्मीको फोटो खिचिदिनु पऱ्यो। राम्रो आयो, क्लिक।
उता हेर्नु न मम्मी।
कटु
कस्तो मजाले बसेको।
बेबी
अबै
बेबी
फोटो खिच्न बसे जस्तो गरेर बसिरहेछ।
है, कुतलुक्क परेर के
बेबी, त्यसरी नै बस्छ नि तिनीहरू।
हेर्नु न कस्तो मजाले बसेको नि। अनि उनीहरूको बस्ने ठाउँ चाहिँ यहाँ तल हो जस्तो छ यसरी, यो ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ अब फेरि हामी लाग्छौँ अर्को एनिमल्सहरू हेर्नको लागि। यसको बारेमा चाहिँ कस्तो ठाउँमा बस्छ, के खान्छ भन्ने कुरा चाहिँ इन्सेक्ट्स, लिजर्ड, बर्ड, फ्रुट्स यस्तो कुराहरू खाँदो रहेछ यसले।
ए ग्लोभ्स ल्याउनु होइन है तपाईँले?
ग्लोभ्स चाहिँ ल्याइएन। अब यहाँ चाहिँ हामी एकछिन बसेर चाहिँ अब यो चटपटे त खानै पर्यो। यो खालको हाम्रो प्रोग्राम हुन्छ, कतै हामी बाहिर हिँड्यौँ जङ्गलतिर, कुनै क्याफेहरू छैन भने चाहिँ हामी यसरी बोकेर आउँछौँ अनि रमाइलो गर्छौँ। हामीसँग सेलरोटी पनि छ यसरी बनाएको, अनि त्यसपछि अचार पनि बनाएको छ, अनि यहाँ हामीले चटपटे पनि बनाउँदैछौँ यसलाई।
तर हामीलाई चाहिँ यो खानु मन लागेको।
मम्मीले चाख्नु हुँदैछ चटपटे कस्तो हो, त्यहीँबाट खाँदा हुन्छ। छ
ओ गयो बस त।
ठिकै भएको छ,
अमिलो चाहिँ कम छ।
अमिलो अलि भएन नि। खानेकुरा रेडी भयो, रोटी, अचार, चटपटे।
Looks like he's got a smile on his face.
हामी चाहिँ फेरि अर्को स्टपमा झरिसक्यौँ अनि यो स्टपबाट चाहिँ हामी अब जिराफ हेर्न जाँदैछौँ। बेबी सार्क, मम्मी सार्क भने जस्तै यहाँनिर चाहिँ मम्मी जिराफ अनि तल चाहिँ बेबी जिराफ हुनुहुन्छ। अब रियल जिराफ पनि म देखाउँछु यताबाट, यतातिर हुनुहुन्छ बेबी जिराफ अनि मम्मी जिराफ।
यो बेबी
मेरो अगाडि नै जिराफ आएको छ होइन, मैले जिराफलाई म यहीँ अगाडिबाट देखाउँछु। ठ्याक्क यसरी टर्न गर्ने बित्तिकै ठ्याक्क यहीँनिर ए
के खानु दिन्छ कि भनेर होला।
यहाँनिर छ जिराफ। यो जिराफ चाहिँ यो पिक्चरमा मात्रै हो। अब म देखाउँछु ठ्याक्कै त्योभन्दा अगाडि रियलमा। के गरेको यसले त? यसले चाहिँ त्यो खुट्टा, यिनीहरूले चाहिँ यो भुइँको घाँस खानको लागि चाहिँ अब त्यो खुट्टा खुम्चाउन नसकेकोले गर्दा यसरी फार्दो रहेछ, अनि घाँटी लामो भएकोले गर्दाखेरि नि भुइँको खाँदा चाहिँ त्यसो गर्दो रहेछ। अब यसले कसरी खान्छ त, कसरी फिजाउँछ हेरौँ है त। यसरी फिजाउँदो रहेछ। जिराफको सानो सानो बेबीहरू।
We have the eland on the left-hand side, the largest antelope in the world.
Eland.
They always like to eat, that's why they are so large. Now the ostrich, this one here is a female. Females have grey feathers, whereas males have black feathers.
Get on board. अब यहाँबाट फेरि हामी अर्को स्टपमा जाँदैछौँ। हामी चाहिँ अहिले बसमा छौँ अनि यो जिराफको इलाकाबाट हामी भागिसकेका छौँ। अब अहिले चाहिँ हामी चिता भएकोतिर छिरिसकेका छौँ, चिताको एरियामा।
यहाँ बसिरहेको रहेछ यो। यहाँ बसेको रहेछ।
यहाँ रहेछ
ओए ओए तर्स्यो त।
तर्स्यो,
And there is another one just walking over here.
तर नडराउने है। के खाँदैछ यसले? What are you eating, mate?
Looks like they're eating chicken, but
Look, wow, खतरा लेख्यो त। अहिले चाहिँ हामी बसमा हामी मात्रै छौँ, अहिले कोही पनि छैन, पछाडि पनि पुरै खाली हो।
हामीले किनेको
हाम्रो पुरै रिजर्भ भइरहेछ अहिले, हामी यति मात्रै छौँ कि पछाडि पनि कोही पनि छैन। दोहोरी गीत लगाएर नाच्नुपर्छ क्या ससुरालीमा भन्दै अनि पछाडिपट्टि। अब चाहिँ हाम्रो आजको दिनको लास्टतिर हामी आइसकेका छौँ अनि आज चाहिँ अब यो फाइनल स्टपमा चाहिँ हामी लाइन हेर्दैछौँ। यो ठाउँमा चाहिँ हाइना, त्यसपछि डग र लायन तिनवटा कुराहरू चाहिँ यहाँबाट देख्न सकिँदो रहेछ।
त्यस्तो वाला देख्न यो त मन परेन मलाई।
झ्याप झ्याप भएको तिमीलाई चाहिने हुँदैन। अनि एउटा चाहिँ यहाँ छ है, तिमी हो त्यहाँबाट
रहेछ रहेछ यहाँ बेबी।
That's the furthest one you have one.
बिरालो जस्तै छ, ढाडे बिरालो।
ढाडे बिरालो जस्तो लाग्यो अरे होइन। यो खालको चाहिँ उसलाई चाहिँ म यस्तो खालको लाइन हेर्न मन लागेको थियो, भरे यो खालको मात्रै लाइन रहेछ यहाँ चाहिँ होइन। अनि ढाडे बिरालो जस्तो भनेको त्यसको यो कप चाहिँ यस्तो देखिरहेछ, अनि त्यसैको यस्तो देखिरहेछ। यस्तो खालको त अब त्यो त मेल होला नि, यहाँनिर देखिएको छ दुईवटा मात्रै। त्यसपछि म अर्को साइडमा छु, यो साइडमा चाहिँ होइन, यो चाहिँ होइन। म चाहिँ उहाँ पर हेरिरहेको थिएँ क्या हाइनालाई, म त्यहाँ पर चारवटा छ भनेर हेरिरहन्थेँ, भरे यहीँनिर रहेछ क्या अगाडि, यो चाहिँ नदेखेको मैले, यहीँनिर थियो रहेछ त्यही। यो भ्यू पनि त राम्रो देखिरहेछ नि त यो साइडको। एकदमै बबाल रमाइलो हुने रहेछ होइन, एकदमै फन हुने रहेछ। यदि तपाईँहरूले प्लान बनाउनु भएको छैन भनेदेखि चाहिँ यो ठाउँ चाहिँ यसलाई सेभ गरेर राख्नु होला। कुनै बेला चाहिँ बकेट लिस्ट बनाएर बकेटमा हाल्नु होला। त्यस पछाडि कुनै बेला तपाईँको फुर्सद मिल्छ टिकट काटेर आउनु होला। टिकट चाहिँ trip.comबाट काट्दाखेरि चाहिँ अलिक सस्तो हुन जाँदो रहेछ, 45 लगभग त्यतिमा चाहिँ एकजनाको, अनि 3 वर्षसम्मको चाहिँ बच्चाको लागि फ्री हुन्छ। आउनु भएको छैन भने धेरै दिनभरिको रमाइलो एकदम।
बच्चा 3 वर्ष हुनुभन्दा अगाडि आइहाल्यो।
बच्चा छ भने 3 वर्ष हुनुभन्दा अगाडि आइहाल्नु होला, बच्चाको फ्री हुन्छ। त्यहाँबाट चाहिँ हामी फेरि भिजिटर सेन्टरतिर छिर्छौँ, अनि त्यहाँबाट फेरि मेन गेटबाट चाहिँ एन्ट्रान्सबाट निस्किन्छौँ। त्योभन्दा अगाडि यहाँ बिचमा चाहिँ मैले के देखेँ भने यसरी पेन्टेड गरेको छ एनिमलहरू यो वालमा, जुन चाहिँ स्लोएस्ट रन सबभन्दा स्लो कसरी गर्छ, हुँदै हुँदै सबभन्दा अगाडि जुन छ त्यो चाहिँ फास्टेस्ट एनिमल अरे। यो यिनीहरूको चाहिँ कतिको स्पिडमा यिनीहरू रनिङ गर्छ, को छिटो छ भनेर त्यही अनुसारले अर्डरमा राखेको रहेछ। अब यहाँनिर म देखाउँदैछु सबभन्दा पछाडि चाहिँ यहाँ टर्टोइजहरू छ होइन, टर्टल के के हो होइन, हेर्दै जानु होला। यिनीहरू चाहिँ सबभन्दा स्लोएस्ट एनिमल रहेछ होइन। स्लोएस्टबाट चाहिँ यसरी त्योभन्दा अलिकति स्पिड बढ्दै जाने, हेर्दै जानु। सबैको नाम त मलाई पनि थाहा छैन। अनि यसरी यो चाहिँ तपाईँहरू आफै चिन्नु होला होइन, नाम लेखेको पनि छैन। योभन्दा तल रहेछ अर्को के हो, ए जाँदैछ कङ्गारू। कङ्गारू पनि तिनीहरूभन्दा अलिकति बढी नै स्पिड रहेछ यिनीहरूको रनिङ स्पिड। अनि चिम्पान्जी पनि स्पिड रहेछ। त्यस पछाडि त्योभन्दा अगाडि अलिकति दौडन सक्ने भनेको यो राइनो पनि रहेछ। राइनो पछाडि यिनीहरू एनिमलहरू सबैको नाम त मलाई पनि थाहा छैन होइन, यति धेरै। अनि यहाँनिर के हो, यहाँनिर थाहा भएन मलाई। जसरी यसरी पेन्टेड गर्दै गएको छ, यो चाहिँ स्पिड हुँदै हुँदै अलिकति अगाडि जाने। अनि हेर्दै जानु होला, सबैको नाम थाहा छैन मलाई होइन। यिनीहरूको स्पिड चाहिँ यसरी अगाडि गढेर छ। त्यसपछि लायन, लायन पछाडि यो अलिकति मेल भयो अनि फिमेल होला यिनीहरूको स्पिड। त्यसपछि यहाँ आयो, अनि त्योभन्दा पनि अझै स्पिड चाहिँ जिब्राको रहेछ। अनि जिब्रा पछाडि हेर्दै जानु एनिमलहरू हुँदै हुँदै यो पनि यत्रो स्पिड हुँदो रहेछ। अनि त्यस पछाडि अस्ट्रिच, यहाँनिर देख्नुभयो अस्ट्रिच त यस्तो स्पिड हुन्छ कि झन्डै यो चिताको सँगसँगै नै दौडन सक्छ क्या। चिता चाहिँ सबैभन्दा फास्टेस्ट रन गर्छ, कुद्छ भने, अनि त्यसैको छेउछाउमा यिनीहरू कुद्ने भयो। त्यसैको नजिकै झन्डै स्पिड छ क्या, यसको पनि धेरै स्पिड छ अस्ट्रिच। यो चरा चाहिँ यस्तो स्पिड कुद्छ, डेन्जर, झन्झनै सँगसँगै छन्। सबैभन्दा कम रन गर्नेदेखि लिएर सबैभन्दा फास्टेस्ट, सबैभन्दा छिटो रन गर्ने एनिमलको पेन्टेड पनि यही नै हो। सबैजना घुमेर थाकिसक्नु भएछ होइन?
अब कहाँ कहाँ गएर के के खाने भन्ने सोची डिस्कसन भइरहेछ। फाइनल्ली एउटा ठाउँ
अब मुङलान जाने हो
ल भनिदिनु त।
एउटा
कि
दादा नयाँ के के छ?
कुटुम्ब जाने हो?
होस्।
आजको हाम्रो मोनाटो सफारी सक्यो। अब चाहिँ हामी ऱ्यापअप गरेर सबै के भन्छन् जनावरहरूलाई, एनिमल्सहरूलाई हेरेर अनि घर जाँदैछौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, फलो गर्नु होला। हस् त, नमस्ते।
फेरि बिर्सिसकेँ म।
मोनाटो सफारीमा
मोनाटो सफारीमा आएर चाहिँ हामीले विभिन्न किसिमका जनावरहरू देख्यौँ, रमाइलो भयो, इन्जोय गऱ्यौँ।
रमाइलो गऱ्यौँ। अब हामी घर जाँदैछौँ।
अब हामी घर जाँदैछौँ।
अब हामी साँच्चै घर जाँदैछौँ।
नमस्ते।
अनि फेरि हाम्रो भ्लगलाई चाहिँ सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। फेरि हामी अर्को एपिसोड चाहिँ फेरि हामी लगाउँछौँ, हेर्दै गर्नुहोला।
जोडिँदै गर्नुहोला, लगाउँछौँ, हेर्दै गर्नुहोला।
धन्यवाद।
धन्यवाद।